दर्शकबिन नमस्ते, स्वागत छ सम्पूर्णमा। म फेरि पनि नयाँ अपडेटको साथमा उपस्थित भइसकेको छु। तपाईहरुले देख्न सक्नुहुन्छ म छु अहिले त्रिवी क्रिकेट मैदानमा चाहिँ। यो हो हाम्रो 5 नम्बर हाइमास्ट पोल। यो 5 नम्बर हाइमास्ट पोलमा पनि फाइनली फ्लोर लाइटको काम अगाडि बढिसकेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। आज चाहिँ यसको साइडमा चाहिँ यो प्यानल बक्सहरू राख्ने काम भइसकेको छ भने सम्भवतः यसमा भोलिदेखि वायरिङ गरेर चाहिँ यसमा केही थप गर्नुपर्ने फ्लोर लाइटहरू छन् र ती फ्लोर लाइटहरू चाहिँ भोलिदेखि यसमा थप्ने काम पनि अगाडि बढ्नेछ भने आज चाहिँ यता देख्न सक्नुहुन्छ यो क्रेनले चाहिँ यो बक्सहरूलाई चाहिँ उचालेर राख्ने काम चाहिँ यता भइरहेको दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ। प्यानल बक्सहरू चाहिँ राख्ने काम चाहिँ यसरी भइरहेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। यतापट्टि चाहिँ 4 नम्बर हाइमास्ट पोलमा पनि फाइनल्ली प्यानल बक्सहरू राख्नको लागि चाहिँ प्यानल बक्सहरू चाहिँ यता यो हाइमास्ट पोलकै छेउमा सारिसकेपछि यता चाहिँ प्यानल बक्सहरू प्याकिङ खोल्ने काम चाहिँ यता भइरहेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। यो खोलेपछि चाहिँ यो प्यानल फाउन्डेसनहरूमा चाहिँ प्यानल बक्सहरू राखेर चाहिँ अब फ्लोर लाइटहरू जडानको लागि चाहिँ वायरिङ पनि लगत्तै अगाडि बढ्नेछ भन्ने कुराको मैले जानकारी दिएँ। दर्शकबिन तपाईहरुले देख्न सक्नुहुन्छ। यसरी चाहिँ यो प्यानल बक्सहरूलाई चाहिँ खोल्नको लागि चाहिँ यता काम अगाडि बढिसकेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। यसरी चाहिँ आज चाहिँ मौसम पनि एकदमै पानी हल्का हल्का पानी परिरहेको छ र यो पानी परेसँगै पनि यता काम चाहिँ निरन्तर भइरहेको दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ। यो हो 4 नम्बर हाइमास्ट पोल, तपाईहरुले देख्न सक्नुहुन्छ। अब यसमा चाहिँ सम्भवतः भोलिदेखि चाहिँ यसमा फ्लोर लाइटहरू जडान गर्नको लागि पनि काम अगाडि बढ्नेछ। यो कुरा पनि हामीले भित्रबाट जानकारी पाएका छौँ, तपाईहरुले देख्न सक्नुहुन्छ। साथीहरू यतापट्टि देख्न सक्नुहुन्छ हाम्रो 4 नम्बर हाइमास्ट पोलमा पनि यसरी चाहिँ यो प्यानल बक्सहरू चाहिँ खोलिसकेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। यसरी चाहिँ अब यसलाई यो प्यानल फाउन्डेसनहरूमा राख्नको लागि चाहिँ फुल्ली रूपमा तयारी भइसकेको छ भने यो उठाउनको लागि चाहिँ क्रेन हाम्रो 5 नम्बर हाइमास्टकै छेउमा राखिएको छ। त्यता पनि प्यानल बक्सहरू राख्ने काम निरन्तर अगाडि बढिरहेको भएर चाहिँ यतापट्टि देख्न सक्नुहुन्छ। यसरी चाहिँ काम अगाडि बढिरहेको छ। त्यसै साथ यतापट्टि पनि देख्न सक्नुहुन्छ दर्शकबिन, यो हो हाम्रो 3 नम्बर हाइमास्ट पोल र यो 3 नम्बर हाइमास्ट पोलको यतापट्टि चाहिँ हाम्रो धेरै नै अगाडि बिहानको अपडेटमा मैले अपडेट गराएको थिएँ भने अहिले चाहिँ धेरै नै अगाडि यता घेरबार यो जाली लगाउने काम अगाडि बढिसकेको छ, जुन दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ। यसरी चाहिँ यो घेरबार गर्ने काम र जाली लगाउने काम यसरी निरन्तर अगाडि बढिरहेको छ। दर्शकबिन यसरी भित्रबाट पनि देख्न सक्नुहुन्छ। यसरी चाहिँ यो अगाडिपट्टि यसरी यो जाली लगाउने काम सम्पन्न भइसकेको छ भनेपछि अगाडि पनि काम निरन्तर भइरहेको छ र यो पछाडिको कामको प्रगति चाहिँ अहिले यसरी भइरहेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। यसरी देख्न सक्नुहुन्छ साथीहरू, आज चाहिँ त्रिवी क्रिकेट मैदानमा चारैतिर चाहिँ कामको रफ्तार चाहिँ एकदमै अगाडि बढिसकेको छ। यतापट्टि सिट जडानको काम भने त्यसै साथ यतापट्टि 5 नम्बरमा प्यानल बक्सहरू राख्ने काम र यतापट्टि 6 नम्बरमा प्यानल बक्सहरू राखिसकेको दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ भने त्यसै साथ यतापट्टि जाली फिट गर्ने काम र अनि हाम्रो यतापट्टिको यो 4 नम्बरमा पनि प्यानल बक्सहरू खोलिसकेको छ।
साथीहरू यतापट्टि पनि देख्न सक्नुहुन्छ, यो हो हाम्रो 6 नम्बर हाइमास्ट पोल। यो 6 नम्बर हाइमास्ट पोलमा फाइनली 3वटा प्यानल बक्सहरू राखिसकेको छ भने एउटा प्यानल बक्स राख्न यता बाँकी छ। यहाँ साइडमा ल्याइसकेको अवस्था छ भनेपछि यतापट्टि देख्न सक्नुहुन्छ यो नम्बरिङ गरिएको प्यानल फाउन्डेसन छ। यसमा चाहिँ यो साइडमा राखिएको प्यानल बक्स पनि यसरी चाहिँ जडान गरिनेछ। तपाईहरुले देख्न सक्नुहुन्छ आज चाहिँ फ्लड लाइटको काम चाहिँ रफ्तारको साथमा अगाडि बढिसकेको छ। यसरी नै हाम्रो 5 नम्बरमा पनि प्यानल फाउन्डेसन राख्ने काम अगाडि बक्स राख्ने काम अगाडि बढिसकेको छ भने 4 नम्बरमा पनि त्यसै गरी यो 6 नम्बरमा पनि 3वटा राखिसकेको छ भने एउटा राख्न बाँकी छ भन्ने कुराको मैले हजुरहरूलाई जानकारी दिएँ। तपाईहरूले देख्न सक्नुहुन्छ म छु अहिले त्रिवी क्रिकेट मैदानमा। यसरी देख्न सक्नुहुन्छ दर्शकबिन, यता चाहिँ हाम्रो यो 6 नम्बर हाइमास्ट पोलमा चाहिँ यसरी देख्न सक्नुहुन्छ हाम्रो 3वटा प्यानल बक्सहरू राखिसकेको छ भने चाहिँ एउटा चाहिँ प्यानल बक्स हाम्रो यो साइडमै राखिएको छ। सम्भवतः यसलाई पनि आजै नै यता यो नम्बरिङ गरिएको प्यानल फाउन्डेसनमा चाहिँ यो प्यानल बक्सलाई पनि ल्याएर राख्ने काम चाहिँ हुनेछ। मैले यो कुराको पनि जानकारी दिएँ हजुरहरूलाई, तपाईँहरूले देख्न सक्नुहुन्छ। म छु 6 नम्बर हाइमास्ट पोलकै छेउमा, तपाईँहरूले देखिराख्नु भएको छ। यता माथि फ्लड लाइट जडान गर्नुको लागि पनि लिफ्टहरू यसमै जडान गरिएको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ भने यता केबलहरू पनि भेरिफाई गरेर राखिएको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। यता दर्शकबिन यता 1 नम्बर हाइमास्ट पोल जुन हाम्रो 55 मिटर अग्लो रहेको छ, यसमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। दुईवटा प्यानल बक्सहरू यतापट्टि राखिसकेको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी चाहिँ प्यानल बक्सहरू राखिसकेको छ भने अझै पनि काम यता प्यानल बक्स राख्नको लागि विभिन्न तयारी भइरहेको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ भने यता चाहिँ यसरी काम चाहिँ तीव्रताको साथमा चाहिँ भइरहेको छ। र अब एनपिएल सिजन 2 चाहिँ नाइटमा हुने पक्का पक्की हामीले देखिसकेका छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी नै अब हाम्रो काम यो 2 नम्बरमा पनि अगाडि बढ्ने नै छ। यसरी 1 नम्बरमा बढिसक्यो, 5 नम्बरमा राखिसक्यो हाम्रो दुईवटा प्यानल बक्सहरू भने यसरी नै हाम्रो 6 नम्बरमा 3वटा राखिसक्यो र 4 नम्बरमा राख्नको लागि पनि प्यानल बक्सहरू खोलिसकेको छ भने यता 1 नम्बरमा पनि देख्न सक्नुहुन्छ दर्शकबिन। यसरी चाहिँ काम रफ्तारको साथमा अगाडि बढिरहेको छ। साथीहरू देख्न सक्नुहुन्छ त्रिवी क्रिकेट मैदानमा अलिकति पानी परेसँगै यतिको रोचकताको साथमा दृश्य देखिएको छ भने आजको अपडेट हामीले हजुरहरूलाई एकदमै फ्लड लाइट को तीव्रताको अपडेट गरायौँ भनेपछि अब हामीले पनि छुट्टिनु पर्ने हुन्छ र फेरि पनि नयाँ अपडेटको साथमा र खुसीको खबर ल्याएर फेरि पनि उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने छुट्टिन चाहन्छु। हस्त, धन्यवाद।